Hello everyone, good morning, दर्शन नमस्ते सबैजनालाई। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु गाइज। सो गाइज, आजको भिडियो के हो भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला। सो आज चाहिँ फेरि पनि म अर्को भक्कल बुझाउँदैछु। मेरो चाहिँ सूर्यदेवीको भक्कल थियो, घरनिरको मन्दिरको भक्कल गरेको थिएँ अनि आज चाहिँ फेरि भक्कल बुझाउँदैछु कुखुराको भाले। अनि आज चाहिँ एकदम पानी परिराखेको छ कि बिहान बिहान रातभरि पानी पऱ्यो, बिहान पानी पर्ने दिनभरि चाहिँ राम्रो हुन्छ कि, तर आज चाहिँ अलिक पानी पर्दैछ। अनि मेरो बुढा चाहिँ पाती टिप्दै हुनुहुन्छ। अनि पानी पर्या परै छ नि त, त्यही भएर पानी परी परी भए पनि हामी चाहिँ मन्दिर आएको छौँ। अनि भित्र चाहिँ बाबा हुनुहुन्छ, बाबा चाहिँ भित्र साफ गर्दै हुनुहुन्छ, लिपपोत गर्दै हुनुहुन्छ बाबा चाहिँ। अनि म चाहिँ भित्र जान मिल्दैन, त्यही भएर म बाहिरै बसिराखेको छु। बाहिरै बसेर मेरो भक्कल बुझाउँछु। बाबा र बुढा चाहिँ भित्र जानुहुन्छ। बिचरा मेरो बुढो चाहिँ दुबो र पाती खोज्दै हिँड्दै हुनुहुन्छ यहाँ बाटो बाटो पानी पानी। सो गाइज, आजको भिडियो पनि हेरिदिनु होला अन्तिमसम्म। अनि हामी चाहिँ अब धेरै छैन नि त, अब काठमाडौँ जाँदैछौँ हामी चाहिँ भोलि, त्यही भएर आज भक्कल बुझाउँदैछौँ। ल अन्तिमसम्म हेरिदिनु होला आजको भिडियो पनि गाइज। खै कुखुरा? सो गाइज, आज चाहिँ मेरो भक्कल थियो अनि मैले भक्कल पुरा गर्दैछु। सूर्यदेवीलाई कुखुरा भाले भक्कल गरेको थिएँ अनि आज चाहिँ फाइनली भक्कल बुझाउँदैछु। म चाहिँ भित्र जान मिल्दैन, नमिल्ने अवस्थामा छु, त्यही भएर म बाहिर बसिरहेको छु। बुढा र बाबा हुनुहुन्छ भित्र चाहिँ। देखाउनु त।
बाख्रा जति छ।
यस्तो पानी परिरहेको छ कि सिम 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 पानी परिरहेको छ रातभरि। पानी परेर यस्तो भएको छ गाइज, देख्न सक्नुहुन्छ हजुरहरूले। अनि आज चाहिँ हामी चाहिँ मकै पनि पूजा लाउँछौँ। हाम्रो यतातिर चाहिँ मकै यहाँ मन्दिरमा चढाएर मात्रै खान दिन्छ। मैले अघि नै भनिसकेँ मनमा। खुट्टा धोइदिनु भएन? म भनिरहेको छु।
हालिदिने र।
म झन् चाँडो भएँ। त्यो पनि भाज्ने भयो अब। यता चाहिँ पानी तात्दैछ। यो कलिलो।
दिनभरि काम गरेको बेलुका अब
मैले त उसमा मात्रै पोलेको, यो नि कलिलै हो। सेतो मकै, यो रातो मकै, यो सालको मकै। यो चाहिँ आज पूजा लगाएर हामी खाँदैछौँ।
20 रुपियाँमा मान्छेले चामल बल्ल आउँछ, 20 रुपियाँमा।
One eternity later.
म चाहिँ बिहान चाहिँ खाना बनाएर अनि कुखुरा पूजा गरेर खाना बनाएर अनि पाहुना थियो छोरी ज्वाइँहरूलाई खाना खुवाएर अनि एकछिन आराम गरेर अब बेलुका आउनु लाग्यो नि त। अनि फेरि यहाँ बाख्राको मासु काट्दैछ हो। भोलि हामी चाहिँ जाँदैछौँ काठमाडौँ। अब बुढाको छुट्टी पनि सकिसक्यो अनि भोलि काठमाडौँ जाँदैछौँ। त्यही भएर चाहिँ यहाँ फेरि बाबाले बाख्रा काटेर खुवाउनु भनेर चाहिँ छोराको लागि भनेर पाठी काट्दैछ अनि बाहिर तयार हुँदैछ कि म चाहिँ यहाँ भित्र छु, पानी परिराखेको छ अनि भित्र भिडियो बनाउँदैछु, म देखाउँछु ल। आएदेखि मासु खाएको खाइछ, एक महिनाको छुट्टी पनि सकिसक्यो। अब भोलि चाहिँ हामी काठमाडौँ जाँदैछौँ, पानी पर्दैछ। अब भोलि होप राम्रो होस् दिन, यही कामना गर्दछु गाइज। हेर्नु होला।
साल भन्नु दल्ने हो।
तल त्यसलाई।
दलाउनु दलो।
पानी त।
सानो सानो भन्यो भने ठुलो भइसक्यो पानी।
हाल्दै पानी जता खेलायो नि फाइल राख्ने।
के थाहा काम।
छाता ओढाएर म गर्ने हो।
छाता ओढ्ने।
त्यो कहाँ गएर बसेर लु।
यो छाताबाट फर्ने हौ।
छाता साल भयो एकछिन पखाले।
कान्छा बस्छ नि कहिले अट्दैन।
पछाडिको हो।
समय।
अङ्कललाई लगेपछि काठमाडौँ। यो उसो छुट्टैलाई गर्ने के गर्ने हालिदिनु।
कसरी लाने?
खै त मलाई के थाहा।
भने कि यो
हड्डी निकाल्ने।
उठ्छ कहिले भन्न यति चाहिँ राखिदिनु।
धेरै उयो चाहिँ राखिदिनु होला।
यताको
उयो।
हुन्छ।
फिला चाहिँ यति हो।
यति लगाइदिउँ है।
हुन्छ।
किन सोच
पुग्छ।
सोच्ने कुरा थियो, अलिक ठुलै लगाएर दिने हो भने त्यो ठुलो लैजा।
यसलाई नि बोक्नै छ।
त्यो विचार गर्न आउनेहरू किन पैसा जान।
लगाइदिनु, त्यति लगाइदिनु, त्यो लगाइदिनु। खोइ त्यो
यो चाहिँ भोलि काठमाडौँ जाँदैछ मेरो फुपू दिदीको लागि, पुस्नेको लागि भनेर गाउँको लोकल बाख्राको मासु पाठी हो है यो चाहिँ गाइज। पानी पर्दैछ सिम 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 सिम। यता चाहिँ पुरा के भन्छ आन्द्रा भुँडी गर्दैछ। मासु लिन आइसक्यो।
ओ
सीता सीता।
झन् छिटो गर भने किन गर्नु?
कस्तो मासु बास्ना आयो।
भाभी त खा हुन्छ त्यसमा।
खान्छ।
नानी त अब लिएछ नि के अरे
नानी पाइसक्यो भने छुट्टै कुरा हुन्छ नि।
के खानु हुन्छ?
कसरी हुँदैन?
ल ल, तँ यहाँ आइज त, यो हटा त यो।
यस्तो पानी परेको बेला पनि म चाहिँ भिडियो खिच्दै हिँडिरहेको छु। मेरो कामै भिडियो बनाउने हो नि त गाइस। भिडियो खिच्दै हिँडिरहेको छु म।
ठ्याक्कै त्यो टाउको हाल्यो भने तिनजना पुग्छ।
चलाऊ, सर्लक्क चलाउ त।
ल गाइस, भुट्टा काट्दैछ भुट्टा।
प्राप्त
गर्न
एकैजना
गर्न
सकिन्छ।
सकिन्छ।
मास्टर साहब, मास्टर साहेब सिकाइदेऊ पिरती।
सँग
गाइस, रात पऱ्यो गाइस।
भएको।
भएको।
गाइस, म चाहिँ अघि नै चाहिँ है मासु पकाएर भुटा सुटा खाना दिएर, धन्दा फन्दा गर्ने मान्छेहरूलाई खाना दिएर अनि बारीमा गएको थिएँ कि तरकारी टिप्नको लागि, भोलि उता काठमाडौँको लानको लागि। त्यसपछि आएर नुहाएर बसिरहेको, खाना बनाएर दिदी आउँदै हुनुहुन्छ। दिदी चाहिँ आइसक्नु भएको छ, उतापट्टि घरमा हुनुहुन्छ। हामी चाहिँ खाना खान्छौँ।
म त राति राति त आएको।
हाम्रो चाहिँ पाहुना दिदी चाहिँ आइसक्नु भयो बिचरा भाइ भेट्नको लागि भनेर। भोलि चाहिँ भाइ जाँदैछ, अनि त्यो दिदी चाहिँ राति रात 6 बजे गाडी चढेर आउनुभएको छ, 6 6:30 बजे गाडी चढेर आउनुभएको छ हाम्रो दिदी चाहिँ भाइलाई भेट्नको लागि।
बहिनीलाई।
म त के हेरे, दुई भाइ घोक्टी भएर त मोबाइल हेरे।
पाइने।
तामा खाने हो तपाईँ? खान्छ? मासु ल्याइदिउँ, बाख्रीका मासु। हेलो गाइज, बुढो बत्ती बाल्नु न अगाडि, म लड्छु। हामी चाहिँ बुढाबुढी चाहिँ दिदीलाई पुऱ्याएर आएको खाना खाएर। दिदी चाहिँ हामीलाई भेट्न भनेर आउनुभएको थियो, हामीलाई मतलब भाइलाई। दिदी चाहिँ भाइलाई भेट्न भनेर आउनुभएको थियो। फोन गर्नुभएको थियो, हामीलाई बोलाउनु भएको थियो, तर हामी जान भ्याएनौँ। हामी चाहिँ भोलि काठमाडौँ जाँदैछौँ। चाहिँ 10-11 बज्न लागिसक्यो। अनि पारी घर पुऱ्याएर आएको दिदीलाई चाहिँ अब भिडियो चाहिँ इन्ड गर्छु गाइज। रात परिसक्यो। Bye bye, good night. Good night भन्नु बुढो।
यस्तो गाह्रो होला।
रुवा लाएर मेरो बुढालाई एकदम गाह्रो भइरहेछ, सर्पको डर छ यहाँ फेरि। ल अब चाहिँ भिडियो इन्ड गर्छु। कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है त guys. Bye bye, good night.